नेपालमा चुनाव भनेपछि सबैभन्दा पहिले सम्झनु पर्ने नाम हो म्यादी प्रहरी।
सागर बसन्त कृष्ण त मिरी भइसक्यो नि त।
धेरैलाई लाग्छ म्यादी प्रहरी भनेको टेम्पोररी गार्ड जस्तै हो,
सलाम गर्दाखेरि दाहिने हातमा लट्ठी चलाएर कसरी सलाम गर्ने?
तर रियालिटीमा हेर्ने हो भने हरेक राष्ट्रिय चुनाव सफल हुनुको पछाडि सबैभन्दा धेरै खटिने समूह नै म्यादी प्रहरी हो। 2082 फागुन 21 गतेको प्रतिनिधि सभा चुनावमा त म्यादी प्रहरी बिना चुनाव सम्भव नै छैन भन्ने अवस्था आएको छ। म्यादी प्रहरी किन र कसरी जन्मियो? नेपाल प्रहरीको पर्मानेन्ट फोर्स निकै सीमित छ। नर्मल समयमा उनीहरू traffic, crime control, protest control र भिआइपी सेक्युरिटी जस्ता काममा व्यस्त हुन्छन्। अब सोच्नुहोस्, देशभर एकै दिन चुनाव हुन्छ, 23,000 भन्दा बढी पोलिङ सेन्टर छन्, करिब 2 करोड जति मतदाता छन्। नर्मल पुलिसले मात्रै सम्भव हुँदैन चुनावमा चल्न। त्यसैले सरकारले टेम्पोररी पुलिस जस्तै म्यादी प्रहरी बनायो। म्यादी प्रहरी कहिलेबाट सुरु भयो त? पहिले पहिले लोकल लेभलमा बिना कुनै प्रपर ट्रेनिङ चिनजानको भरमा भर्ती हुन्थ्यो म्यादी प्रहरी। तर 62-63 पछि नेपालमा फेडरल सिस्टम आयो। त्यसपछि इलेक्सन सिस्टमहरू अलिक कम्प्लेक्स हुन थाल्यो। नेपालको इलेक्सनमा रिस्क पनि बढ्न थाल्यो। त्यसपछि म्यादीलाई सिस्टमेटिक बनाउँदै ल्याइयो।
सलाम गर्दाखेरि दाहिने हातमा लट्ठी छ भने कसरी सलाम गर्ने? त्यही लट्ठीलाई चाहिँ बायाँ लट्ठी भन्छ।
अब कुरा गरौँ म्यादी प्रहरीको तलबको बारेमा।
एकपल्ट बायाँ लट्ठी गरेर।
2082 को प्रतिनिधि सभा निर्वाचनका लागि भर्ना भएका म्यादी प्रहरीलाई नेपाल प्रहरी जवानको सुरु तलब स्केल सरह दैनिक रु 869 रुपैयाँ 40 पैसाका दरले तलब दिइन्छ। यो सेवा अवधि 40 दिनको हुन्छ, जस अनुसार आधारभूत तलब रु 34,776 रुपैयाँ हुन्छ। तर यति मात्र होइन, म्यादी प्रहरीको लागि अन्य सुविधाहरू पनि हुन्छन्, जस्तै खाद्यान्न अथवा रासन खर्च, यो चाहिँ जिल्ला अनुसार फरक पर्न सक्छ। त्यसपछि हुन्छ तयारी तथा यात्रा खर्च, एक पटकको लागि 864 रुपैयाँ। त्यसपछि आउँछ खाजा खर्च, उनीहरूले 4 दिनको लागि रु 1200 पाउँछन्। पोसाक भत्ता, यो चाहिँ हिमाल, पहाड र तराई अनुसार फरक पर्छ। त्यसैगरी म्यादी प्रहरीहरूले अन्य भत्ताहरू जस्तै दुर्गम क्षेत्रमा खटिएमा बढी हुन सक्छ। केही स्रोतको अनुसार सबै गरेर 54,000 देखि दुर्गममा 83,000 सम्म पुग्ने देखिन्छ म्यादी प्रहरीको स्यालेरी। यो जानकारी नेपाल प्रहरीको आधिकारिक भर्ना सूचना र समाचारका विभिन्न स्रोतबाट हामीले थाहा पाएका हौँ। यो इलेक्सनको लागि मात्रै कुल खर्च खाना बाहेक करिब 4 देखि 5 अर्ब अनुमान गरिएको छ म्यादी प्रहरीको लागि। 2082 को निर्वाचनमा कुल म्यादी प्रहरीको संख्या कति रहेको छ? प्रतिनिधि सभा निर्वाचन 2082 का लागि कुल 1,33,980 जना म्यादी प्रहरी भर्ना खुलाइएको थियो। अब कति पुरुष थिए, कति महिला थिए त? कुल आवेदनहरूमा महिलाको संख्या करिब 39,900 थियो भने बाँकी सबै अधिकांश पुरुषहरू थिए। नेपालमा जब जब इलेक्सन हुन्छ त्यो बेला नेपालमा म्यादी प्रहरीमा धेरै नेपालीहरू आवेदन दिन्छन् र भर्ती हुन्छन्। यसका मुख्य कारणहरू के हुन् त? पहिलो कारण हो बेरोजगारी र छोटो समयको राम्रो कमाई। नेपालमा युवाहरूमा उच्च बेरोजगारी छ। म्यादी प्रहरीको काम मात्र 40 दिनको हुन्छ, तर यसमा नेपाल प्रहरी जवान सरह तलब दैनिक 870 र 40 दिनमा 50 देखि 80 हजारसम्म कमाइन्छ। यो छोटो समयमा राम्रो रकम पाउने अवसर हो, जसले परिवार चलाउन, ऋण तिर्न वा खर्च व्यवस्थापन गर्न मद्दत गर्छ। धेरै युवाहरूले यसलाई पकेट मनी र एक्स्ट्रा इन्कमको लागि प्रयोग गर्छन्। सरकारी जागिर र अनुभव। म्यादी प्रहरी भनेको सरकारी काम हो, जसले आधिकारिक अनुभव पत्र दिन्छ। यो पत्रले विदेशमा रोजगारी, विशेष गरी खाडी, मलेसिया आदिमा सजिलो हुन्छ। यसले गर्दा युवाहरूको रेज्युमेमा पनि एउटा एक्सपिरियन्स थपिन्छ। त्यसैगरी लोकसेवाको तयारी गर्दा पनि फाइदा हुन्छ। भविष्यमा नियमित प्रहरी अथवा सशस्त्र प्रहरीमा भर्ना हुँदा प्राथमिकता वा अनुभवको रूपमा काम लाग्छ भनेर पनि धेरैजनाले म्यादी प्रहरीमा आवेदन दिने गर्छन्। धेरै युवाले यसलाई पुलिसमा पाइला राख्ने अवसर पनि ठान्छन्। धेरै नेपालीहरू म्यादी प्रहरीमा आकर्षित हुनुको अर्को कारण भनेको सजिलो योग्यता र छिटो प्रक्रिया। म्यादी प्रहरी हुनको लागि 18 वर्षदेखि 54 वर्ष भित्रको हुनुपर्छ। शिक्षाको कुरा गर्दा पढ्न लेख्न जाने मात्रै पनि पुग्छ। यसका साथै शारीरिक रूपमा पनि नर्मल भए पनि पुग्छ। जस्तै पुरुषको हकमा 5 फिट र महिलाको हकमा 4 फिट 10 इन्च रहेको छ हाइटको मापदण्ड।
कुनै पनि ठुलो डिग्री वा लामो तयारी चाहिँदैन म्यादी प्रहरी बन्न। यो सामान्य नेपालीका लागि सजिलो छ र आवेदन जिल्ला प्रहरी कार्यालयबाटै हुन्छ। अर्को कारण भनेको निर्वाचनमा सुरक्षा दिने कामले देश र लोकतन्त्रमा योगदान गरेको अनुभव हुन्छ। धेरैले यसलाई राष्ट्र सेवाको रूपमा पनि लिन्छन्। र अन्य कारणहरू पनि छन्, जस्तै नियमित जागिर नभएकाहरूका लागि छोटो समयको विकल्प हो यो। त्यसैगरी केही जिल्लामा मागभन्दा बढी आवेदन पर्ने, जस्तै काठमाडौँमा 4 गुणा बढी आवेदन परेको थियो। पुराना म्यादी प्रहरीहरूले फेरि आवेदन दिने गर्छन्। कोहीले त 10 पटकसम्म पनि म्यादी प्रहरीमा भर्ना लिएका थिए। मुख्यतया बेरोजगारी, छोटो समयमा राम्रो कमाई र भविष्यको अवसरको लागि धेरैजना म्यादीमा भर्ती हुने गर्छन्।
सलाम गर्दाखेरि दाहिने हातमा लट्ठी छ भने कसरी सलाम गर्ने? त्यही लट्ठीलाई चाहिँ बायाँ लट्ठी भन्छ। ल गुरुबाई बायाँ लट्ठी ल।
अब कुरा गरौँ म्यादी प्रहरीमा कसरी भर्ती गरिन्छ। पहिलो स्टेप हो एप्लिकेसन फर्म फिल गर्नु। कुनै पनि आवेदकले सिटिजनसिप सर्टिफिकेट र फोटोहरू लिएर अनलाइन फर्म भर्न सक्छन्। त्यसपछि हुन्छ फिजिकल टेस्ट।
सतर्क पाउला, सतर्क।
धेरै युवाहरू यहीँ फेल हुने गर्छन्।
अब बायाँ लट्ठी, बायाँ लट्ठी, यहीँ बायाँ लट्ठी।
नर्मल रनिङ, पुसअप, सिटअप र हाइट र वेट चेक गरिन्छ। धेरैजना फिजिकल टेस्टमा फालिन्छन्। त्यसपछि आउँछ मेडिकल टेस्ट। मेडिकल टेस्टमा ब्लड प्रेसर, आँखा, मानसिक अवस्था र जेनरल हेल्थको चेक हुन्छ। त्यसपछि आउँछ मेरिट लिस्ट। सबै टेस्ट पास भएपछि मेरिट लिस्टमा नाम आउँछ। अब कुरा गरौँ म्यादी प्रहरी कहाँ खटिन्छन्। इलेक्सनमा सबैभन्दा धेरै खटिने म्यादी प्रहरीहरू नै हुन्। उनीहरू खटिन्छन् नेपालको हरेक जिल्लामा, बोर्डर एरियामा, कन्फ्लिक्ट धेरै हुने ठाउँमा, कुनै पनि प्रोटेस्ट हुने ठाउँमा। म्यादी प्रहरीले के गर्छन् त? धेरैलाई लाग्छ म्यादी प्रहरी गार्ड जसरी बस्ने मात्रै हो, तर रियालिटीमा उनीहरूले धेरै काम गर्छन्। जस्तै गेट कन्ट्रोल, भित्र जाने को बाहिर जाने सबै म्यादीले कन्ट्रोल गर्छ। त्यसपछि भोटर लाइन म्यानेजमेन्टमा पनि म्यादीले धेरै काम गर्छन्। जस्तै उनीहरूले भोटिङ पोलमा झगडा हुन नदिने, प्रायोरिटी लाइनमा बुढापाकालाई पहिला पठाउने, अशक्तहरूलाई लाइन बस्न नपर्ने जस्तो कुरामा ध्यान दिने गर्छन्। त्यसैगरी म्यादीले ब्यालेट बक्स प्रोटेक्सनको काम पनि गर्छन्। भोटिङ सकेपछि उनीहरू रातभर ब्यालेट बक्सको गार्ड गर्ने काम गर्छन्। नेपाल आर्मी, एपिएफ, नेपाल प्रहरीसँगै मिलेर उनीहरूले ब्यालेट बक्सलाई प्रोटेक्सन दिने काम गर्छन्। इलेक्सन ताका कुनै पनि ठाउँमा आन्दोलन अथवा प्रोटेस्ट भयो भने फर्स्ट लाइनमा म्यादी हुने गर्छ। त्यसपछि हुन्छ पुलिस, एपिएफ र त्यसपछि हुन्छ आर्मी। हरेक इलेक्सनमा म्यादी प्रहरीको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। हामीले वरिपरिका धेरैजना म्यादी प्रहरीमा गइरहेका देख्छौँ। कतिपयले म्यादी प्रहरीलाई खिसीटिउरी गर्ने र जिस्काउने काम पनि गर्छन्। तर साँच्चै भन्नुपर्दा यो रोजगारी मात्र नभएर राष्ट्रको लागि सेवा पनि हो। त्यसैले क्युरियस नेपालको टिमको तर्फबाट हरेक म्यादी प्रहरीको लागि सम्मान छ। के तपाईँलाई म्यादी प्रहरीबारे यो सबै कुरा थाहा थियो? कमेन्ट गर्नुहोला।